च्याउको घर अहिले हाम्रो 3वटा छ। पोकाहरू जम्मा जम्मी हाम्रो 1100 पोका छ। अब घर खर्च यताउति छोराछोरी पढाउने लेखाउने अब हरेक खर्चहरू अब यहीबाट टरेको छ। अब अलिकति थोरै थोरै आम्दानी पनि हुन्छ, सबै खर्च
जो सन्तुष्टि हुनुहुन्छ च्याउ लगाएर?
छौँ भनौँ। अब अलिकति दुःख त हुन्छ,
ब्रोइलर भन्दा यो धेरै हुने रहेछ।
ब्रोइलरभन्दा त धेरै हुन्छ। त्यसले गर्दा
यसमा यो कस्तो हुन्छ, यो तरकारी खेतीमा लागे जस्तै रोग हुन्छ नि, त्यो च्याउहरूमा लाग्ने भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
अरू त्यस्तो च्याउमा लाग्ने रोग त हुन्न, त्यही ढुसी खाइदियो भनेपछि अब ढुसी हराउने हो, अनि पराल पाकेन भने चाहिँ राम्रोसँग ढुसी आउँदैन। दुःख त हुन्छ। पहिले सुरुमा अब पराल ल्याउनु बोक्नु पर्यो होइन, काट्नु पर्यो, भिजाउनु पर्यो, अनि दाउरा चाहिन्छ। सबभन्दा समस्या यहाँनिर दाउराको हुन्छ। अनि दाउरामै पकाउने हो ड्रामहरूमा, ठुल्ठुलो ड्राममा। अनि पकाउँदाखेरि धेरै दुःख हुन्छ। 20-30 हजार जति घरलाई मात्रै लाग्छ। अनि प्लास्टिकहरू, अनि त्यसपछि अब बाँसहरू किन्नु पर्यो कच्ची घर बनाउँदा। अनि सब बिउहरू यताउता अब हाल्दा लगभग एउटा घरमा घर बनाएर च्याउको बिउ सब मान्छे लगाएर सब पकाउँदा यताउति गर्दा 50-60 हजारसम्म लाग्छ एउटा घरलाई। के भन्दा अब सबभन्दा अब बिउ पनि राम्रो हुनुपर्यो। हाम्रो यतातिर बजारतिर ल्याएको बिउ खासै राम्रो लाग्दैन है, मैले हेरेअनुसार। अब हामी काठमाडौँबाटै होलसेलबाटै मगाउँछौँ।
मात्रै हो नि। अब अहिलेको यो युवाहरू त सबै बाहिर जान्छन्, तपाईँ एउटा महिला मान्छे भएर यसरी यत्रो दुःख गर्नुभएको छ, आम्दानी पनि गर्नुभएको छ, के भन्नुहुन्छ तिनी युवाहरूलाई?
मैले ती युवाहरूलाई अब अर्काको देशमा गएर दुःख पाउनुभन्दा, अब झाडु पोछा यताउति गर्नुभन्दा बरु आफ्नै गाउँघरमा आफ्नै देशमा केही यस्तै पेसाहरू गरेर होइन, अब च्याउ खेती, अब तरकारी खेतीहरू, बाख्रा पालन, अब के गर्न सकिन्छ, यही व्यवसाय गरेर बस्दा एकदम राम्रो हुन्छ।
दर्शकबिन नमस्ते, म हरि खड्का। आज हामी शान्तिनगर 7 गैरा तिलवारीमा आएका छौँ। हामीसँग हुनुहुन्छ खिमला शर्मा, जसले च्याउ खेती गरेर लाखौं आम्दानी गरिरहनु भएको छ। ब्रोइलर कुखुरामा घाटा भएपछि च्याउ खेती गरेको उहाँले बताउनुभयो। वास्तवमा हामी युवाहरू स्वदेशमा केही गर्न चाहँदैनौँ। यदि साँच्चै गर्न चाहने हो भने स्वदेशमै सुन फल्छ भन्ने यो एउटा उदाहरण पनि हो। हाम्रो मुख्य उद्देश्य भनेको वास्तविक कृषकलाई बाहिर ल्याउनु र वास्तविक कृषकको कथा के छ जस्ताको तस्तै देखाउनु हो। च्याउ खेती गर्दा मुख्य के कुरामा ध्यान दिनु पर्ने रहेछ? के साँच्चीकै च्याउ खेती गरेर जीवन परिवर्तन गर्न सकिन्छ? च्याउ खेतीलाई कसरी बजार व्यवस्थापन गर्ने? यही विषयमा रहेर आज हामीले उहाँसँग कुरा गर्नेछौँ। भिडियो पुरा हेरिसकेपछि जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन भने नबिर्सनुहोला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दिदी, स्वागत छ हजुरलाई।
धन्यवाद।
थोरै आफ्नो परिचय भनिदिनु न।
नमस्कार, मेरो नाम खिमला शर्मा, ठेगाना शान्तिनगर गाउँपालिका वडा नम्बर 7 गैरा तिलवारी।
यो च्याउ खेती गर्न लागेको कति भयो दिदी तपाईँले? लगभग
हामीहरूले यो च्याउ खेती गर्नको 4 वर्ष भयो।
4 वर्ष भइसक्यो है।
हजुर भयो।
यो 4 वर्षभन्दा अगाडि के गर्नुहुन्थ्यो सुरुमा? ल,
4 वर्षभन्दा अगाडि हामीले ब्रोइलर कुखुरा पाल्ने गर्थ्यौँ।
कुखुरा पाल्ने हुन्थ्यो।
हजुर।
त्यो कुखुरा पाल्न छोडेर यो च्याउ खेती गर्नुपर्छ भन्ने सोच कहाँबाट आयो?
हाम्रो यहाँ एकजना नजिकै छिमेकीहरूले अनि काठमाडौँमा छोराले गरिरहेको थियो, अनि उनले गर्नुहोस् बाबा भने, अनि त्यसमा हामीले अब ब्रोइलर पालिरहेको थियौँ। त्यसमा खासै फाइदा नहुने, अब फाइदा भएको बेलामा नि अब पैसा नदिने यताउति हुने, अनि त्यसपछि यही च्याउ खेती राम्रो आएको देखेर यही गर्दा ठिक हुन्छ कि भन्ने सोचेर हामी यही च्याउ खेतीतिर लागेको।
भनेपछि त्यो ब्रोइलर कुखुरामा खासै फाइदा देख्नु भएन, अब त्यो पछाडि चाहिँ अब च्याउ खेती गर्नुपर्छ भन्ने सोचले गर्नुभयो होइन?
हजुर।
यो 4 वर्षको बिचमा लगभग कति जति आम्दानी गर्नुभयो लगभग थाहा छ?
अब आम्दानी त अब खासै त्यति धेरै त छैन, तर त्यस्तो घाटा चाहिँ भएको छैन, ठिकै छ।
अहिले कति छ यहाँ तपाईँसँग घर यो च्याउको?
च्याउको घर अहिले हाम्रो 3वटा छ। पोकाहरू जम्मा जम्मी हाम्रो 1100 पोका छ।
ए, 3वटा घर छ अनि 1100 पोका छ होइन?
हजुर। हजुर।
अनि कस्तो छ यो अलिकति सुरुमा हुन्छ नि गराउने बेलामा कतिको दुःख हुन्छ?
हजुर।
धेरै दुःख हुन्छ भन्न सुनेको छु मैले च्याउमा। दुःख गरे अनुसार फाइदा त अब अलग कुरा हो, कतिको दुःख छ?
दुःख त हुन्छ। पहिले सुरुमा अब पराल ल्याउनु बोक्नु पर्यो होइन, काट्नु पर्यो, भिजाउनु पर्यो, अनि दाउरा चाहिन्छ। सबभन्दा समस्या यहाँनिर दाउराको हुन्छ। अनि दाउरामै पकाउने हो ड्रामहरूमा, ठुल्ठुलो ड्राममा। अनि पकाउँदाखेरि धेरै दुःख हुन्छ। अनि त्यसपछि पोका पार्नु पर्यो, टँगाउनु पर्यो। अनि त्यसपछि त खासै पछि त दुःख हुन्न। त्यो
त्यो कहाँ लगेर बेच्ने गर्नुभएको छ? अलिकति धेरै छ लगभग यो यसको मुख्य बजार कहाँ हो?
हाम्रो मुख्य बजार नै तुलसीपुर नै हो। हजुर, हामी अब आफूले त भ्याइन्न, अब मान्छेहरू ढ्यारी लगाएर अनि पठाइदिन्छौँ। उहाँले दिनभरि बेच्नुहुन्छ अनि साँझ आउनुहुन्छ।
यो मान्छे लगाएर ढ्यारी लगाएर बेचेर पनि फाइदा हुँदैछ?
फाइदा हुन्छ।
सन्तुष्टि हुनुहुन्छ? यो कति एउटा लगभग अब मान्नुहोस् एउटा घर बनाउनु पर्यो भनेपछि कति खर्च हुन्छ? एउटा यस्तै एउटा मात्रै घर बनाउनु चाह्यो भने
एउटा मात्रै घर बनाउनु चाह्यो भने लगभग 20-30 हजार जति घरलाई मात्रै लाग्छ। अनि प्लास्टिकहरू, अनि त्यसपछि अब बाँसहरू किन्नु पर्यो कच्ची घर बनाउँदा। अनि सब बिउहरू यताउता अब हाल्दा लगभग एउटा घरमा घर बनाएर च्याउको बिउ सब मान्छे लगाएर सब पकाउँदा यताउति गर्दा 50-60 हजारसम्म लाग्छ एउटा घरलाई। सब
एउटा घरलाई। यो 4 वर्षको बिचमा तपाईँलाई कुनै वर्ष घाटा भन्ने त भएन?
घाटा त छैन, घाटा छैन, बरु अब नाफा पनि अब त्यति देखिँदैन हुन त। अब त्यही पनि हुन त हुन्छ। अब घर खर्च यताउति, छोराछोरी पढाउने लेखाउने, अब हरेक खर्चहरू अब यहीबाट टरेको छ। अब अलिकति थोरै थोरै आम्दानी पनि हुन्छ सबै खर्च
त्यो सन्तुष्टि हुनुहुन्छ च्याउ लगाएर?
छौँ भनौँ। अब अलिकति दुःख त हुन्छ, बेच्दा अब धेरै आइदियो भने अलिकति गाह्रो हुन्छ। अब बजारमा पनि अहिले भाउ अलिक सस्तो पनि छ, अब सिजनको बेलामा, कुन सिजनमा त अब राम्रै हुन्छ।
के छ यो च्याउ खेती गर्न चाहने अब जो छन् अरू मान्छेले यदि गर्न चाह्यो भने मुख्य के कुरामा ध्यान दिनुपर्ने छ च्याउ खेती गर्ने मान्छेले?
मुख्य भन्दा अब सबभन्दा अब बिउ पनि राम्रो हुनुपर्यो। हाम्रो यतातिर बजारतिर ल्याएको बिउ खासै राम्रो लाग्दैन है, मैले हेरेअनुसार। अब हामी काठमाडौँबाटै होलसेलबाटै मगाउँछौँ। बिउ पनि सबभन्दा राम्रो बिउ हुनुपर्यो। अनि त्यसपछि पराल पाक्नु पर्यो राम्रोसँग। पराल पाकेन भने फेरि राम्रो आउँदैन। अनि त्यसपछि अब भित्र राखिसकेपछि फेरि अब त्यहाँ यताउति जो पायो उही मान्छेलाई जान दिनु भएन, जस्तोसुकै अब ढोका बन्द गरिदिनु पर्यो। अब नत्र भने चाहिँ कीटाणुहरू आएर, किराहरू आएर लागेको ढुसी पनि खाइदिन्छन्। त्यही भएर
यसमा यो कस्तो हुन्छ, यो तरकारी खेतीमा लागे जस्तै रोग हुन्छ नि, त्यो च्याउहरूमा लाग्ने भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
अरू त्यस्तो च्याउमा लाग्ने रोग त हुन्न, त्यही ढुसी खाइदियो भनेपछि अब ढुसी हराउने हो। अनि पराल पाकेन भने चाहिँ राम्रोसँग ढुसी आउँदैन।
त्यति मात्रै हो नि। अब अहिलेको यो युवाहरू त सबै बाहिर जान्छन्, तपाईँ एउटा महिला मान्छे भएर यसरी यत्रो दुःख गर्नुभएको छ, आम्दानी पनि गर्नुभएको छ, के भन्नुहुन्छ तिनी युवाहरूलाई?
मैले ती युवाहरूलाई अब अर्काको देशमा गएर दुःख पाउनुभन्दा, अब झाडु पोछा यताउति गर्नुभन्दा बरु आफ्नै गाउँघरमा आफ्नै देशमा केही यस्तै पेसाहरू गरेर होइन, अब च्याउ खेती, अब तरकारी खेतीहरू, बाख्रा पालन, अब के गर्न सकिन्छ, यही व्यवसाय गरेर बस्दा एकदम राम्रो हुन्छ। बरु कमाइ थोरै भए पनि अब सन्तुष्टि भइन्छ, दुःख गरे पनि आफ्नो परिवार सबै सँगै मिलेर गरिन्छ, सँगै बस्ने हुन्छ। अनि आफ्नो छोराछोरी पनि आफ्नो कभरमा हुन्छन्, के गर्छ कस्तो गर्छ यताउति सब हेर्न सकिन्छ। अब बाहिर गयो भने त केही न के गर्छ के गर्छ त्यति हुन्न। सबभन्दा अब आफ्नै ठाउँमा बसेर गर्न राम्रो।
के छ च्याउ खेती गरेर जीवन परिवर्तन गर्न सकिने रहेछ?
परिवर्तन त अब खै त अब भर्खर 4 वर्ष भयो, अब के के हुन्छ हेर्दै गरौँ।
हो नि, भनेपछि होला ब्रोइलरभन्दा यो धेरै हुने रहेछ।
ब्रोइलरभन्दा त धेरै हुन्छ। तर अब हामीले अब किन्न त 2 कट्ठा जग्गा पनि किन्यौँ, अब अलिअलि अब ऋण पनि छ।
यो च्याउ खेती गरेर किन्नु हो?
च्याउ खेती गरेरै त भनौँ अब।
यो ब्रोइलर कुखुरामा के कुरामा घाटा हुने रहेछ त छोटकरीमा भनिदिनु अलिकति तपाईँलाई लाग्यो।
ब्रोइलर कुखुरामा के हुन्छ भने अब बच्चाहरू ल्यायो अनि दाना यति महँगो छ, अब धेरै भयो भने फेरि चिसोमा पनि बचाउन गाह्रो, सानो बच्चामा पनि एउटै ठाउँमा डल्लो परेर मरिहाल्ने, अनि अलिकति ठुलो भयो भने ठ्याक्क दाना खाइसकेको हुन्छ अनि फेरि मर्ने, बताबत रोगहरू पनि लागिरहने, फाइदै केही नहुने। अलिकति 2-4 हजार भयो भने पनि अब त्यो साहुहरूले नदिने, त्यही चल्ला ल्याउँदाखेरि उतै ठिक्क हुने। त्यही भएर बेकार अरूको लागि दुःख किन गर्ने भनेर हामीले च्याउ
भनेर यो च्याउ खेती गर्नु भएन। अब यो अरू तरकारी खेतीहरू पनि थिए, बाख्रा पनि थिए, तपाईँ च्याउ खेती मन
खेती नै मन पर्यो।
सजिलो पेसा हो अरूभन्दा।
सजिलो त अब सजिलै हुन्छ हुन त। अब तरकारी खेती पनि गऱ्यो गऱ्यो अनि लास्टमा रोग लाग्यो भने कहिले नहुन पनि सक्छ। अब पानी पनि धेरै लाग्छ अनि सिँचाइ पनि छैन हाम्रो यहाँ, त्यसले गर्दाखेरि।
यसमा अलिकति तपाईँले 4 वर्षको बिचमा एकदम धेरै पीडा भएको, समस्या, तनाव कुनै वर्ष त्यस्तो भएको पल छ यो च्याउ खेती गर्दाखेरि छ भने त्यस्तो कुनै मतलब बेच्नै गाह्रो हुने मार्केटमा, ओहो यो किन गरेछु मैले च्याउ खेती नगरे भए हुन्थ्यो भन्ने त्यस्तो भएको थियो कि भएको थिएन?
नै त्यस्तो भएको छैन। अब हाम्रो यहाँ गाउँघरतिर भएर होला, अब मान्छे पनि पाइन्थ्यो, बरु अब अलिकति थोरै फाइदा भयो होला, अब कति धेरै भएको बेला बेच्न नसक्यो होला धेरै मान्छे पठाउँदाखेरि, नत्र भने हाम्रो यहाँ बेच्न लगाउने मान्छेले राम्रोसँग बेच्यो भने एउटै मान्छेले पनि 50, 60, 70 किलोसम्म बेच्थे।
त्यस्तो छ है।
त्यही भएर अब बेच्ने मान्छे राम्रो भयो भने हामीलाई त्यति गाह्रो त भएन।
के छ यो अहिले त कृषिमा सरकारले राज्यले धेरै कुरामा अनुदानहरू सहयोगहरू गरिरहेछ होइन। अब तपाईँ जुन महिला मान्छे यस्तो दुःख गर्नुभएको छ, कुनै सहयोग पाउनु राज्यबाट?
नै हामीले सहयोग केही पाएको छैनौँ, अब पहल पनि गरेनौँ। अब यो साल चाहिँ मैले अब मागेको छु, हुन्छ भन्नुभएको छ के र। अब
कहाँ माग्नु, ओडामा कि माथि उता के भन्नु,
गाउँपालिकामै। हजुर, मैले अब अहिलेलाई त यही च्याउको टनेलको लागि प्लास्टिकहरू होइन निवेदन लेखेर दिएको छु, हुन्छ आउनु होला, हुन्छ म दिन्छौँ अनुदानमा मागेपछि माग्नुपर्छ भन्नुभएको छ के र।
के माग्नु भएको छ?
अब गएको छैन, अब अहिले अब चाहिएको पनि छैन, अलिकति पछाडि जानु पर्ला। अब दिएसम्म मैले के सोचेको छु भने अब टनेलहरू पनि बढाउने अनि पक्की टनेल कि फलामहरूको गरेर पक्की टनेलको लागि कुरा गरौँला भन्ने सोचेको छु। अब हुने के हुने त।